हरेक वर्ष जब हिलोको बेला आउँछ, असार जेठ असार साउनको बेला आउँछ, विशेष गरेर असार 15 को वरपर आउँछ, सडक हिलो भएका कारण त्यसमा व्यङ्ग्य गर्दै धेरै ठाउँमा सडकमै धान रोपिन्छ, रोपाई गरिन्छ। यो हरेक वर्ष चल्दछ, तर यो क्रम रोकिएको छैन। त्यो रोपाईको समाचारहरू आउने क्रम बढ्दछ, तर बाटोमा हुने रोपाईले अहिलेसम्म पनि त्यो क्रमलाई रोकेको छैन। विरोध गर्ने यो जति सृजनशील अथवा असल तरिकाहरू के नै हुन सक्ला र, तर यति जति असल तरिकाले विरोध गरे पनि त्यसबाट मानिसले मनोरञ्जन मात्र लिइरहे, काम भने हुन सकेन। हेर्दा रमाइलो देखियो, कविताहरू वाचन हुन्छन्, नाचगान हुन्छन्, बाटोमा धान रोपिन्छ, तर यो क्रम रोकिएन, बरु बढ्दै गयो, ठाउँहरू बढ्दै गए। आज हामी यसै सम्बन्धी एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौं, सम्बन्धित निकायसँग कुराकानी गर्न गइरहेका छौं। प्रतिनिधि घटनाका लागि बौद्ध जोरपाटी, काठमाडौँको बौद्ध जोरपाटीको बाटोलाई लिएका छौं, जहाँ प्रत्येक वर्ष खेतमा रोप्नु पर्ने धान बाटोमा रोकिन्छ। यो क्रम रोकिएको छैन। आउनुहोस्, सबभन्दा पहिला यो रिपोर्ट हेरौं।
काठमाडौँको जोरपाटीका स्थानीयले असार 15 का दिन सडकमै रोपाई गरेर व्यङ्ग्य गरेका छन्। सो सडक खण्ड बर्खा सुरु भएसँगै खेत जस्तै हिलो हुने गरेकाले सरकारवालाको ध्यान आकर्षण गराउन स्थानीयले यस्तो जुक्ति लगाएका हुन्। थोरै पानी पर्यो कि सडक हिलाम्ने भन्दा स्थानीयको दैनिकी कष्टकर मात्रै भएको छैन, आवत जावत गर्ने यात्रुले समेत शास्ति भोगिरहेका छन्।
खेतमा रोप्नुपर्ने धानलाई हामीले आज सडकमा रोप्नको लागि बाध्य भएका छौँ र यसको सांकेतिक अर्थ के हो भने सरकार जसले चाहिँ एउटा समृद्धिको नारा, सुखी नेपालीको नारा दिइराखेको छ, आज सबभन्दा पहिलो शर्त, पहिलो पूर्वाधार भनेको विकासको सडक हो।
असारको बेला खेतको फाँटमा गुन्जिने असारे भाकामा स्थानीयले सडकमै रोपाई गर्दै सडकको दुरवस्था पोखिरहेका थिए।
हरि हो असारै मास दबदबैलो मलाई घिन लाग्यो, असारै मास दबदबैलो मलाई घिन लाग्यो।
सडकको यो दुरवस्था अहिले मात्र भएको होइन, हरेक वर्ष जोरपाटी खण्डको यही हविगत हुन्छ र स्थानीयले हरेक असार 15मा सडकमै धान रोपेर व्यङ्ग्य गर्दै आएका छन्। सरकारवालाको मौनताले सडकमा व्यङ्ग्य स्वरूप धान रोप्ने काम परम्परा नै बस्ने त होइन भन्नेमा स्थानीय चिन्तित छन्।
दर्शक महानुभावहरू, बाटोमा धान रोप्ने यो परम्परा नियमित रूपमा चलेको छ। यो व्यङ्ग्य मात्र हुनुपर्ने थियो, एकपटक भएपछि कहिले नहुने, तर यो अब फेस्टिभल, महोत्सव, उत्सव जस्तो हुँदै गएको छ। मानिसहरू अझ रमाउन थालेका छन्, अझ यो एउटा रोचक रोमाञ्चक कार्यक्रम जस्तो हुँदै गइरहेको छ। यस परिप्रेक्ष्यमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हामीले निम्त्याउने कोसिस गरिरहेका छौं। गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष सालिसे हामीसँग हुनुहुन्छ। म सन्तोष सरलाई स्वागत गर्न चाहन्छु। सन्तोष सर, नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर मेयर साहब, यो बाटोमा रोपाई गर्न थालिन्छ अनि तपाईँ त्यहाँको स्थानीय, तपाईँकै एरियामा अझ बढी जोरपाटी त यहाँकै क्षेत्र वरपर पर्दो हो, दैनिक आवत जावत गर्दाखेरि हिलोको कति सामना गर्नुपर्छ होला, जनताले के भन्छन् पनि सुन्नुभएको छ होला, एकपटक तपाईँको टिप्पणी सुनौ न, के भन्न चाहनुहुन्छ यो घटनाप्रति?
होइन, तपाईँको अब जनताले जुन भनेर एकदम जायज छ, तपाईँको सडक हिलो छ, अत्याचार तपाईँको चाहिने हिलो खाडल दुनियाँ बस्न छ। हेर्नुहोस्, अब यो राज्यको चाहिने नीति अब हेर्नुहोस् त, अब ठेकदार भन्छ सम्झौता गरेको छ, तपाईँको सरकारसँग सम्झौता गरेको छ, 22 मिटर सरकारले कायम गरिदिने सडक, अनि 22 मिटर कायम भएपछि उसले पिच गर्ने सबै काम गर्ने भनेर सम्झौता भएको छ। अब 22 मिटर कायम भइसकेको छैन। अब 22 मिटर कायम गर्नलाई सरकारतिर फर्केर सोध्यो, अब स्टे अर्डर लिएर पढ्नु भएको छ पढ्यो दाजुभाइले, अब अर्काको सम्पत्ति प्राइभेट सम्पत्ति बिना किन्न भन्नुभएको छ। अब स्टे अर्डर छ, सरकार 22 मिटर कायम गर्न सक्दैन।
हजुर
सरकारले 22 मिटर कायम नगरिकन ठेकदारले सम्झौता अनुसारको काम अगाडि बढाउन सक्दैन।
हजुर।
अब तपाईँको 1 अर्ब 45 करोडमा ठेक्का लागेको ठाउँमा नगरपालिकाले पैसा हाल्न मिल्दैन, त्यो त तपाईँको चाहिँ पुरै बेरुची हुन्छ।
हजुर
अब मैले खाना साना पुऱ्याउन त ल, अब चाहिँ तपाईँको 1 करोड रुपियाँ चाहिँ हालेर खाना पुऱ्याउन त भने पनि अब तपाईँको त्यो बेरुचीमा जान्छ। केन्द्रीय स्तरबाट निर्माण भइसक्यो, हुन लागिसकेको सडकमा।
मेयर साहब, मैले अहिले भर्खरै हामी लगभग 1-1.5 मिनट तपाईँले यसबारेमा जवाफ दिँदा म खोजिरहेको थिएँ तपाईँको भूमिका चाहिँ के रहेछ भनेर। मैले सुन्नुभन्दा पनि त्यो जवाफमा त्यो भूमिका।
होइन, मेरो भूमिका त तपाईँको मैले अहिले ढाई ढाई गरेर तपाईँको अस्ति 6 दिन अगाडि चाहिँ सम्झौतै भएको छ। तपाईँको ठेकदार र भौतिक मन्त्रालयको सचिव राजन भट्टराईजी, प्रधानमन्त्रीको सल्लाहकार राजन भट्टराईजी होइन, तपाईँको मेन्टेनेन्स सडकको डिभिजनका प्रमुख चाहिँ तपाईँको दीपक केसी होइन।
हजुर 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 सर, यो त तपाईँ सुन्नुहोस् न, यो त प्रोसेस, यस्ता प्रोसेस त वर्षौंदेखि म सानो फुच्चा बेलामा गुच्चा खेल्दादेखि देखेको यो बाटो हो।
हामी
जिन्दगीभरि यही बाटो हेरेर मर्ने कुरामा म ढुक्क छु, तपाईँ पनि ढुक्क हुनुहोला यो चालले। यो त तपाईँले आफ्नो प्रोसेस बताउनु भयो, म यहाँ गएँ, त्यहाँ गएँ, यसलाई भने, त्यसलाई गरेँ, यो गरेँ, त्यसो गरेँ, के केही हुन सक्दैन, असम्भव हो, यो बाटो बन्नै सक्दैन, हुनै सक्दैन। एउटा मान्छेको पुरै जिन्दगी एउटा बाटो बन्न सक्दैन भने समाजमा हामी राजनीति के का लागि र कसका लागि गर्दैछौँ भन्ने मेरो प्रश्न छ।
होइन, त्यो तपाईँ होइन, तपाईँ ढुक्क हुनुहोस्। हाम्रो पनि जीवन मरणको सवाल भएको छ बाटोमा हेर्नुहोस्। अब तपाईँको चाहिँ हामी आएर यो जनप्रतिनिधि भएर जनताका यति ठुलो प्रश्न उठेको ठाउँमा केही गर्न सकिएन भने हामीले भनेको मुख लुकाएर हिँड्न पर्ने अवस्था आउँछ।
त्यो त आइसक्यो सर, के गर्न के छ अहिले भन्नुहोस् न।
यो तपाईँको भन्दा मेरो चाहिँ धेरै
अहिले ठेकेदारलाई ए ठेका लिएको छ, कसैले स्टे अर्डर लिएको छ, यी यावत चिजहरू छँदैछन्। तर यो शास्तिबाट हटाउनको निमित्त सबै निकायहरू, अदालतलाई कसैले केही गर्न सक्दैन, अदालतका विषयहरू बेग्लै हुन्, राज्यले जनताको जनधनको सुरक्षा गर्नै पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यही हो त न एउटा ग्राभल छ, न भएका बाटोलाई अलिकति हिलो र धुलोबाट मुक्त गराउन सक्ने केही टेम्पोररी सोच बनाइएको छ। जनता नागी नागी उफ्री उफ्री पानी पर्दा मोटरसाइकलबाट खुट्टा यो बाहिर निकालेर गाडी धकेलेर यसरी बाँचिरहेका छन्। यस्तो बिजोक हेरेर बस्नुभन्दा त छ्या यो राजनीति भन्ने चिजबाट सन्यासै लिन्छु भनेर दिक्क मान्नुहुन्न कहिलेकाहीँ तपाईँ?
होइन, दिक्क र मानेर हेर्नुहोस्। अब हामी त्यो दिक्क मान्नलाई चुनाव जितेर होइन, के गर्छौँ भनेर होइन गर्छौँ भन्दा हो।
अब गर्ने केही नसकेपछि चुनावै जितेरै पनि गर्नु के हो सर?
अब तपाईँको एक महिनाभित्रमा सारा साथी बसेर एक महिनाभित्रमा इन टोटल बनाउँछ भनेर तपाईँको चाहिँ कागज गरेर आएको छौँ सर। अब त्यसको केन्द्रीय सरकारको प्रधानमन्त्रीको प्रमुख सल्लाहकार राजन भट्टराई, अब भौतिक मन्त्रालयको सर्व सचिव, अब तपाईँको काम गर्ने ठेकेदार सबैले सही एक महिनाभित्र गर्छु भनेर हामी जनप्रतिनिधि सबैले सही गरेर आएका छौँ सर।
अब एक महिनापछि के हुन्छ ल?
अब हामीले पनि
ओके, फाइन फाइन सर, अब एक महिनापछि के हुन्छ होला तपाईँको विचारमा? बन्छ, बनाउँछन् एक महिना?
एक महिनामा भएन भने त्यो सडकै हामी सुतेर चाहिँ तपाईँको त्यहाँनिर काम गराउँछौँ, सुतेर बस्नुहोस् तपाईँ ल, हामी छोड्नेवाला छैनौँ त्यो।
यत्रो वर्ष भयो सर, यत्रो वर्ष सर, यत्रो वर्ष मैले भनिहालेँ, तपाईँ पनि त्यहीँको स्थानीय हुनुहुन्छ होला। संयोगवश उही आफ्नै आफू वरपर भएको आफूले देखिआएको बाटोको कुरा निकालेको अर्थ नलागेमा यो बाटोसँग म पनि फेमिलियर छु, मलाई थाहा छ यी बाटोहरूको बारेमा। कति वर्ष भयो, कति वर्ष भयो, कति संसार कहाँबाट कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो। एउटा बाटो बनाउन नसक्ने, बाटो बनाउन नसक्ने त छोडिदिनुहोस्, बाटोको हिलो
होइन, अब बाबा गर्नुहुन्छ के? अहिले भर्खर अस्ति 12 गते असार 12 गते तपाईँको सर्वोच्च अदालतको पूर्णपाठ आयो, यहाँ थाहा पाइसक्नुभयो होला, सारा पत्रिकामा आइसकेको छ।
ठिक छ, त्यो आफ्नो ठाउँमा छ, त्यो चौडाइको बाटोको चौडाइको विषयमा आयो सर, बाटो चौडा गर्ने विषयमा आयो।
अब आज अब
तर एक्जिस्टिङ बाटोको हिलो र धुलो, हिलो विशेष गरेर विशेष अब तपाईँले अघि एउटा प्रसङ्ग निकाल्नु भने हामी सडकमा सुतेरै भए पनि गर्छौँ भन्नुभयो नि।
हो
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि हयात होटलको गेटसम्म पिच भइरहँदा त्यसको अलिकति तल दुई पाइला फड्को मार्दाखेरि ठूलो हिलो र हिलोको खाडल भएकै अवस्थामा त्यतिखेर तपाईँहरू किन सुत्नु भएन? यही ठाउँमा यही बेलामा अलि अगाडिसम्म बनाइदिनुहोस् न भनेर सुत्नु पर्ने बेला त त्यो थियो नि, सुत्नुभयो त?
होइन होइन, हामी त हेर्नुहोस्, हामीले त अब तपाईँलाई यो प्रश्न गरौँ भने प्रधानमन्त्रीको सचिव जुन अहिले गृहमा जानुको सचिव हाम्रो राई सर, उहाँसम्म आजभन्दा 3 महिना अगाडि तपाईँको बसेर इन अफ बनाउने कुरामा छोडेर आएको।
हजुर
त्यसको चाहिँ तपाईँको 7 दिन पछाडि 31जना सचिवको सर्व भयो। उहाँ सर्वबाट गृहमा जानु, मैले फोन गरेँ, यसमा तपाईँसँग हामीले सही गऱ्यौँ, तपाईँले जिम्मा लिनु भएको छ, आजको मितिमा तपाईँ सर्वबाट गृहमा जानुभयो भन्दा उहाँ हाँस्नुभयो।
हजुर हजुर।
अब के गर्नुहुन्छ सर? अब जाने अब यस्तै भयो। अब मैले भन्या हो, जिम्मा दिया हो, अब यस्तो यस्तो
अब मैले त तपाईँलाई सोधेँ, तपाईँका भोटरले फेरि तपाईँलाई सोध्नेछन्, के भन्नुहुन्छ भोटरलाई? मैले मन्त्रीलाई बुझाएको छु, गृह मन्त्रालयको सचिवले सही गरेका छन्, प्रधानमन्त्रीका सल्लाहकारले हुन्छ भनेका छन्, एक महिनापछि समय दिन्छु भनेका छन् भन्नुहुन्छ आफ्नो भोटरहरूलाई कि त्यसभन्दा अगाडि केही गर्नुहुन्छ?
होइन। मैले त सुन्नु न, अस्ति मेरा साथीहरूले म त के अरे फेसबुकमा हाल्नुभयो, हामीले सही गरे, हाम्रो सही सहितको अस्ति मात्रै एक महिनाभित्र बाटो कम्प्लिट गर्छौँ भनेर कमिटमेन्ट भएको सारा कुरो चाहिँ हाल्न भएको छ। हामी पनि अब ढुक्क भएर चाहिँ अब चाहिँ हुन्छ भनेर बसेका छौँ सर। अब एक महिना हामी
कति दिन भयो सर यो हस्ताक्षर भएको? कति दिन भयो सर? मेयर साहब कति दिन भयो?
एक हप्ता हुँदैछ सर।
हो, एउटा ठूलो होर्डिङ बोर्ड राखौँ न सर, यति दिन बाँकी, प्रत्येक दिन त्यसलाई अपडेट गरौँ, यति दिन बाँकी, सब जनताले थाहा पाउनेछन् र सम्बन्धित निकायलाई प्रत्येक दिन अब यति दिन बाँकी भयो है, तपाईँको बोलेको यति दिन बाँकी भयो है, पुरा भएन भने के गर्ने भन्ने कुराको प्रतिबद्धता सहित एउटा ठूलो बोर्डै राखिदिउँ न, सबैले हेर्न पाउन् न, एउटा नयाँ तरिका न हो।
एकदम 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 ठुलो कुरो सिकाउनु भयो। यो जानकारी चाहिँ प्रत्येक दिन अब यति दिन बाँकी भनेर म नगरपालिकाको तर्फबाट भन्छु सरलाई। यो तपाईँको म कुरालाई मैले क्याच गरेँ।
सर धेरै धेरै धन्यवाद छ मेयर साहब। र साँच्चै नै यो मुलुकमा केही परिवर्तन गर्नु पर्दछ भनेर राजनीतिमा लागेका, समाजसेवामा लागेका सबै व्यक्तिहरूले भन्दैछ, कसैले गरिदिँदैछ भनिएर चुप लागेर बस्यौं भने अथवा संचार कर्ममा लागेका व्यक्तिहरूले भनिदिइहालियो सकिहालियो, लेखिहालियो सकिहालियो, देखाइहालियो सकिहालियो भनेर चुप लागेर बस्ने हो भने अवस्था जस्ताको तस्तै रहन्छ। एउटा सिङ्गो जेनेरेसन बाटोको एउटा खाल्डो नाग्दै बित्छ, एउटा जाबो एउटा जाबो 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 एउटा खाल्डो पुर्न नसकेर सिँगै जुनी खेर जान्छ। यस्तो दुनियाँमा कहीँ पनि हुँदैन, यही मात्र हुन्छ। किन? किनभने हाम्रा कदमहरू कडा छैनन्। हाम्रा कदमहरू, हाम्रा विचारहरू, हामीले गर्ने, हामीले जसरी त्यसबारेमा प्रतिक्रियाहरू दिन्छौँ त्यसमा एकबद्धता छैन अथवा कहीँ न कहीँ केही न केही गडबडी छ। यो एउटा ठाउँको मात्र विषय होइन। यतिखेर टेलिफोन लाइनमा यसै क्षेत्रबाट प्रदेश सभामा प्रतिनिधित्व गर्नुभएका छिरिङ दोर्जे लामा हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। मान्यज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हामीले प्रतिनिधि घटनाको रूपमा यो बाटोलाई लिएका छौँ। भर्खरै मेयर साहबसँग, गोकर्णेश्वर नगरपालिकाका मेयर साहबसँग कुराकानी गर्यौं। तपाईसँग पनि यो बारेमा कुराकानी गर्न चाहन्छौँ। प्रत्येक दिन त्यस्तो हिलो देख्दै आउनुभएको छ, मान्छेले रोपाई नै गरिरहेका छन्। यस अवस्थामा एउटा राजनीतिज्ञ भएर जनताको यो आशा पूरा गर्न नसकिएको अथवा यसलाई सही समयमा सम्बोधन हुन नसकेको यो अवस्थामा तपाईँको टिप्पणी के छ? तपाईँ के भन्न चाहनुहुन्छ?
यो बाटोको मूल बाटोमै मेरो चाहिँ आफ्नै पनि म यहीँ बौद्धको स्थानीय बासिन्दा भएको नाताले यो 4 वर्ष अगाडिदेखि नै यो बाटो चाहिँ छ र म एउटा चाहिँ जनप्रतिनिधि हुनुभन्दा पनि अगाडि म एउटा राजनीतिक दलको चाहिँ एउटा चाहिँ राजनीतिज्ञ भएर एउटा नेताको रूपमा चाहिँ यो स्थानीय भएको नाताले गर्दाखेरि मैले आफू पटक पटक चाहिँ यो सरकारवाला संस्थाहरू निकायहरूमा गएर चाहिँ यो विषयमा चाहिँ मैले आवाज उठान गरेको र विभिन्न समयमा उठान गर्दाखेरि पनि यो खालि चाहिँ अब भर्खर ठेक्का परेको, 22 मिटर क्लियर नगरेको यावत कुराहरू र अख्तियारी चाहिँ विस्तारलाई दिइसकेको, त्यस कारणले सडक विभागले यो काम गर्न नसक्ने जस्ता कुराहरू चाहिँ पटक पटक आएको र जनप्रतिनिधि भइसकेर पनि पटक पटक यो प्रधानमन्त्रीको कार्यालयदेखि लिएर चाहिँ विभिन्न यो भौतिक पूर्वाधार मन्त्रालयहरूमा पनि पटक पटक डेलिगेसन गएर यो विषयमा चाहिँ ध्यान आकर्षण गराउँदै गर्दाखेरि पनि यो भइराखेको छैन, यो कार्यहरू भइराखेको छैन।
हजुर
र यो विषयमा चाहिँ मैले जहाँसम्म लाग्छ यो एउटा नीतिगत भ्रष्टाचारको एउटा संज्ञा भनेर मैले दिएको छु। किन भन्दाखेरि यो जुन किसिमले 22 मिटर क्लियर भएर चाहिँ एउटा चाहिँ टेन्डर आह्वान गर्नुपर्ने थियो, त्यो 22 मिटर क्लियर नगरिकन नै टेन्डर आह्वान भएकोले गर्दाखेरि काहीँ न काहीँ यो भ्रष्टाचार भएको छ नीतिगत भनेर आवाज उठाइरहेको हजुर।
मान्यज्यू, ठिक छ मान्यज्यू, भ्रष्टाचार भएको तर्फ इंगित गर्दाखेरि अर्को बडीलाई अथवा अर्को पक्षलाई अथवा अरू कसैतर्फ तपाईँले यो बल फालिदिनु भएको अर्थ किन पनि लाग्छ भने जनताले यसलाई राजनीति मात्र बनाइरहेको हो कि राजनीतिज्ञहरूले गर्न सक्दाखेरि फलानुले गर्न सकेन भन्नका लागि राजनीतिक मुद्दा बनाइरहने अथवा विषयको उठान हुन्छ, तर त्यसलाई राजनीति गर्ने एउटा महत्वपूर्ण प्लेटफर्मको रूपमा मात्र प्रयोग भयो स्पेशली यो बाटो भन्ने आरोप त तपाईँहरूलाई पनि लाग्छ नि। एउटा राजनीतिकै भएर जाबो यति बाटो पनि बनाउन नसक्नेले यो देश कसरी बनाउला भन्ने कुरा तपाईँहरूले पनि सुन्नुभएको होला। यो सुन्दाखेरि छाती चरक्क हुँदैन तपाईँलाई? सबैले भन्छन् नि।
हुन्छ, किन हुन्छ तपाईँले यो भन्दै गर्दाखेरि हुन्छ, अवश्य पनि हुन्छ, किन हुँदैन? हामी पनि जनतासँग उत्तरदायित्व हुनुपर्छ, जनतालाई उत्तर दिनुपर्ने चाहिँ एउटा निकायमा हामी पनि बसिराखेको छौँ, हुन्छ अवश्य पनि। तर यो विभिन्न देशको मोडलहरू लिँदै गर्दाखेरि चाहिँ यो मोडलले कहाँ छ भनेर हामीले पनि प्रश्न चाहिँ गरिराखेको अवस्था हो।
हजुर,
तपाईँको 22 जति जुन बाटो बनाउँछु भनेर टेन्डर आह्वान गर्छ, त्यो बाटो क्लियर नभइकन अथवा त्यो बाटो नै नभइकन चाहिँ त्यति बाटो मिटरको चाहिँ तपाईँको चाहिँ टेन्डर चाहिँ आह्वान गर्यो भने कहाँसम्मको चाहिँ जायज कुरा हो र कुन देशको मोडल लिएर आएको भनेर मैले प्रश्न गर्दाखेरि बोल्नु सक्नुहुन्छ उहाँहरू सम्बन्धित। तर मैले यो भन्दै गर्दाखेरि म देशमा तपाईँले
त्यही त सर, तपाईँहरूले अर्को निकायलाई भन्नुहुन्छ, अर्कोले तपाईँलाई भन्छ, उसले नगरपालिका, अदालत, अब पोल घटाएन भने विद्युत प्राधिकरण, यो त उही गेम हेरे जस्तो भयो, उसले उसलाई हेर्ने, उसले हेर्लाई हेर्ने, अनि जनता चाहिँ फुत्त फुत्त नाग्ने हिँड्ने, वर्षौंसम्म फुत्त बाटो नाग्ने हिँड्ने, हिलै हिलोमा जिन्दगी बाँच्ने।
हजुर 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 होइन सर,
अनि तपाईँले चुनाव उठ्दाखेरि अथवा राजनीति गर्दाखेरि तपाईँहरूलाई सुख दिउँला, तपाईँहरूलाई सुविधा दिउँला, तपाईँहरूको जीवनमा परिवर्तन ल्याइदिउँला भन्नुभएको छ। जनताको जीवनमा परिवर्तन नआएपछि कति अप्ठ्यारो लाग्दैन भने मैले यही मात्र मेरो प्रश्न। अब यो गर्नै नसक्ने विषय हो कि?
लाग्छ लाग्छ लाग्छ। तपाईँको कुराले गर्दाखेरि यो नलागेको कुरा लाग्नु लागेको भन्ने नराखिदिनु होला।
हजुर
यो फेरि समस्या यो आम जनताले कसरी समस्या भोगिरहेको छ भनेर त प्रत्यक्ष रूपमा दिल्लीमा यहीँ बसेको कारण, यहीँको चाहिँ स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि यो परिराखेको अवस्था हो। हुँदै गर्दाखेरि यो फेरि तपाईँलाई के अनुरोध गर्न चाहन्छु, के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो विषयलाई लिएर अरू विषयलाई थाँती राखेर यो विषयको लागि धेरै समय खर्चिराखेको अवस्था हो।
हजुर,
तपाईँले भन्नुभएको छ कि यो हामीले विभिन्न निकायहरूसँग कुराकानी गर्दाखेरि अब हामीले अख्तियारी तपाईँहरूले गर्न सक्नुहुन्न, तपाईँ विस्तार आयोजनाले गर्न सक्नुहुन्न भने कम्तीमा हामीलाई अख्तियारी दिनुहोस्, हामी स्थानीय निकायबाट हामी आफै गर्न तयार छौँ। किनकि हामीले एउटा चाहिँ उदाहरण पेश गरिसकेका छौँ। स्थानीयले चाहेको खण्डमा एउटा चाहिँ भूकम्पले इफेक्ट भएको चाहिँ बौद्ध स्तूप बनाउन सकिन्छ भने यो बाटो ठुलो कुरा होइन।
ठिक छ,
हामीले अख्तियारी दिनु खोजेर माग पनि गरेको अवस्था हो।
ठिक छ मान्यज्यू, अब यसलाई यसरी लैजाउँ। जनतालाई यसको प्रोसेससँग त्यति धेरै सरोकार छैन, जनतालाई रिजल्ट चाहिएको छ। रिजल्ट चाहियो, धेरै चिल्लो विदेशको जस्तो टलक्क टल्किने चिल्लो बाटो पनि आश गरेका छैनन्, जबकि त्यो आशा गर्नु पनि कुनै अनौठो कुरा होइन। जनताले सामान्य हिलो नभइदिए हुन्थ्यो, सजिलैसँग आवत जावत गर्न पाए हुन्थ्यो भन्ने आशा गरेका छन्। यो आशालाई परिपूर्ति जसरी पनि गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ। एउटा सिँगै जेनेरेसन खाल्डो नागेर नमरोस्। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यी र यस्ता बाटोहरूको फलोअप हामी गरि नै रहनेछौँ। बाटोहरू मानिस हिँड्नलाई, सवारी साधन चल्नका लागि, चल्नका लागि, चलाउनका लागि हुन्, रोपाई गर्नका लागि होइन। रोपाई खेतमै हुन्छ। बेला भएको छ ब्रेकको।